नेपालको पूर्वी सीमावर्ती झापा जिल्ला भद्रपुर नगरपालिकाको सगरमाथामा रहेको ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थल हो किचकबध क्षेत्र। महाभारतकालीन किंवदन्ती अनुसार पाँच पाण्डव मध्येका भीमसेनले किच्चकको वध गरेको स्थानका रूपमा यो स्थान चर्चित रहेको छ। विक्रम सम्वत 2058 सालदेखि किचकबध स्थानमा पुरातत्त्वविदहरूले हालसम्म गरेर सातौं चरणको उत्खनन कार्य गरिसकेका छन्। उत्खननका क्रममा भेटिएका प्राचीन धातुका भाँडाबर्तन, गहना र इँटा सङ्कलन गरेर कार्बन परीक्षण गर्दा किचकबध स्थल ईसापूर्व 120 देखि 200 वर्ष पुरानो भएको प्रमाणित भएको छ। किचकबध स्थल 10 बिघा क्षेत्रफलमा फैलिएको छ, जहाँ पुरानो र नयाँ गरी दुईवटा किचकबधको मूर्ति छन्। त्यस्तै गरी मानव निर्मित मन्दिर, पोखरी, सभा हल, बालबालिकाका लागि खेल्ने स्थान र पर्यटकका लागि अन्य मूर्ति तथा स्ट्याचुहरू पार्कसँगै निर्माण गरिएको छ। जमिनको पहिलो तहको उत्खननबाट फेला परेका वस्तुहरूको कार्बन परीक्षणबाट यस स्थल 2200 वर्ष पुरानो समय गणना भएको र अझ एक तह मुनि पनि प्राचीन वस्तु भेटिन थालेको हुँदा सरकारले उत्खननका लागि पर्याप्त बजेट उपलब्ध गराउनु पर्ने देखिएको छ। किचकबध स्थल 2200 वर्ष पुरानो पुष्टि भएकाले यसलाई पर्यटकीय दृष्टिले मुलुककै आकर्षक गन्तव्यका रूपमा चिनाउन सकिनेछ। किचकबधको रेखदेख स्थानीय संरक्षण समितिले गर्दै आएको छ। समितिले विभिन्न स्रोत जुटाएर घेराबारा लगायतका संरचना निर्माण गरेको छ। सो स्थानमा फेला परेका प्राचीन पर्खाल, इँटा लगायत उत्खनन स्थलको उचित ढङ्गले संरक्षण हुन सकेको छैन। आन्तरिक पर्यटकले जथाभावी कुल्चिने र स्थानीय समितिले गुरुयोजना बिना भौतिक संरचना निर्माण गरिरहँदा पुरातत्व सामग्री नष्ट हुने जोखिम बढेको छ। स्थानीय पालिका र प्रदेश सरकारले समेत उक्त ऐतिहासिक स्थानको संरक्षण र उत्खननमा ध्यान दिन आवश्यक भइसकेको छ। यसरी उत्खनन गरी संरक्षण तथा सम्वर्धन गरी प्रसार प्रचार गरेमा आन्तरिक तथा बाह्य पर्यटकको रूपमा पर्यटन क्षेत्रको रूपमा विकास गर्नु आवश्यक देखिन्छ। परिवेश अनलाइन टिभीको लागि म दीपक घिमिरे, क्यामेरामा विपन बस्नेत।